यिनै हुन् पाइलट जो अहिले विमानसहित सम्पर्क विहीन छन्। पोखराबाट उडेर बेपत्ता भएको जहाजमा चालक दलसहित 22 जना रहेको खुलेको छ। चालक दलका 3 सहित 19 यात्रु गएको विमानस्थलले जनाएको छ। चालक दलमा क्याप्टेन प्रभाकर घिमिरे र उत्सव पोखरेल तथा एयर होस्टेज क्रिस्टी थापा थिए र यात्रुहरूमा बान्देकर बैसदी र इन्द्रबहादुर गोले र पुरुषोत्तम गोले, राजकुमार गोले र मेक ग्रिट ग्राफ वसन्त लामा, गणेश नारायण श्रेष्ठ र रबिन श्रेष्ठ, रश्मि श्रेष्ठ, रोजिना श्रेष्ठ गएका थिए। यसैगरी प्रकाश सुनुवार र मकर बहादुर तामाङ र राममाया तामाङ, सुकुमाया तामाङ र तुलसी देवी तामाङ, अशोक कुमार त्रिपाठी, धनुष त्रिपाठी, रितिका त्रिपाठी, बी बिलर पनि जहाजमा रहेको खुलेको छ। पोखरा विमानस्थलका प्रमुख विक्रम राज गौतमले जहाज टावरको सम्पर्क बाहिर भएको पुष्टि गरे। यस्तै मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले धौलागिरी आसपास 5 जिल्लाका सुरक्षा अधिकारीहरूलाई अलर्टमा रहन निर्देशन दिएको जानकारी गराए। म्याग्दीका स्थानीयको अनुसार उक्त जहाज म्याग्दी कटेर धौलागिरीतर्फ मोडिएको थियो। त्यसपछि सम्पर्कविहीन भएकाले मुस्ताङ क्षेत्रमै दुर्घटना भएको अनुमान गरिएको छ। एउटा हेलिकप्टर जोमसोममै भए पनि मौसम खराबीका कारण उड्न नसकेको बताएको छ। अहिले यो रुटमा बादल लागिरहेको बताएको छ र यसअघि बिहान समिट एयरको 2 जहाज जोमसोम पुगिसकेको थियो। जहाज खोज्न कठिन खराब मौसमका कारण हेलिकप्टर जोमसोममै फर्कियो। सम्पर्कविहीन जहाज खोज्न फिस्टेस एयरको हेलिकप्टर जोमसोमबाट त्यस क्षेत्र पुगेको थियो, तर खराब मौसमका कारण हेलिकप्टर जोमसोम फर्किएको छ। जहाज आइतबार बिहान 9:45मा पोखराबाट जोमसोम उडेको थियो। को को थिए सम्पर्कविहीन यात्रुहरू? मौसम बिग्रेको छ, जहाज दुर्घटनाको कुनै जानकारी छैन। थासाङ गाउँपालिका अध्यक्ष गौचन। पोखरामा जोमसोमका लागि उडेको तारा एयरको जहाज दुर्घटना भएको भन्ने कुनै जानकारी नआएको मुस्ताङको थासाङ गाउँपालिकाका अध्यक्ष प्रदीप गौचनले बताएका छन्। हाम्रै गाउँका भएर विमान एयरपोर्ट पुग्ने हो, त्यहाँ धुम्म बादलसहित पानी परिरहेको छ। दुर्घटनाको कुनै जानकारी आएको छैन। गाउँपालिकाका अध्यक्ष गौचनले टेलिफोनमा अनलाइन खबरसँग भने मुस्ताङको तेले लेते क्षेत्रमा जहाज दुर्घटना परेको भनिए पनि त्यहाँका स्थानीयसँग गरिएको कुराकानीमा दुर्घटनाको पुष्टि नभएको उनले बताएका छन्। थासाङकै 3 नम्बर ओडा लेतेका ओडा अध्यक्ष हरिप्रसाद गौचनले पनि दुर्घटनाबारे कुनै पुष्टि नभएको बताउनु भएको छ। हाम्रै क्षेत्रको पहाड नागेर जहाज मुस्ताङ जाने हो, यताका सबै स्थानीयसँग मैले कुरा गरिसकेको छु र वडा अध्यक्ष गौचनले भने लेतेमा जहाज दुर्घटनाको कुनै सूचना छैन। यता हराइरहेको तारा एयरले लेते पहाड छेउमा 2 राउन्ड लगाएपछि हराएको थासाङ गाउँपालिका 5मा कुन्जुलका वडा अध्यक्ष रमेश तुलाचनले दावी गर्दै भने मुस्ताङको कोवाङ लार्जुङ क्षेत्र र लेतेमा राउन्ड लगाएपछि जहाज हराएको जस्तो देखिन्छ। लेतेको पहाडको माथि रहेका गोठालाहरूसँग सम्पर्क गर्दा अहिलेसम्म कुनै जानकारी आएको छैन। अब आउनु सरको समाचारतर्फ लागौँ। मृत्यु। भारतको तमिलनाडुमा रथयात्राको क्रममा करेन्ट लागेर 11 जनाको मृत्यु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले यो घटनामा मृत्यु भएकाका परिवारलाई 2 लाख रुपियाँको दरले राहत दिने घोषणा पनि गरेका छन्। यसैगरी घाइतेलाई प्रधानमन्त्री राहत कोषबाट 50-50 हजार रुपियाँ दिने पनि मोदीले बताएका छन्। त्यसअघि तमिलनाडुका मुख्यमन्त्री एमके स्टालिनले मृतक परिवारलाई 5-5 लाख रुपियाँ दिने घोषणा गर्नुभएको छ। बुधबार बिहान तमिलनाडुको तङ्जाबुरको एक मन्दिरको रथयात्राको क्रममा हाई भोल्टेजको तारमा छोड्दा 11 जनाको मृत्यु भएको थियो भने 25 जना घाइते भएका थिए। अब आउनु सरको समाचारतर्फ लागौं। रञ्जन कोइरालाको सजाय घटाउने फैसला उल्टियो, 20 वर्ष नै जेल बस्नुपर्ने। यसअघि 8 वर्ष जेल बसिसकेका कोइराला अब थप 12 वर्ष जेल बस्नुपर्ने। श्रीमतीको हत्या गरेर जेल परेका सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाको सजाय घटाउने गरी निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले गरेको फैसला सर्वोच्चले उल्टाएको छ। सर्वोच्चको पूर्ण इजलासले प्रधानमन्त्री राणा र न्यायाधीश तेजबहादुर केसीको इजलासले कोइरालाको जन्मकैदलाई घटाएर 8 वर्ष कायम गरिदिएको थियो। बिहिबार कामु प्रधान न्यायाधीश दीप कुमार कार्की तथा न्यायाधीश टङ्क मोक्ताङ र कुमार चुडालको इजलासले सो निर्णयलाई उल्टाएर 20 वर्ष नै कायम गरिदिएको सर्वोच्चका सहायक प्रवक्ता देवेन्द्र ढकालले जानकारी दिएका छन्। डीआईजी कोइरालाले करिब 9 वर्ष पहिले पत्नी गीता ढकालको हत्या गरी शरीर टुक्रा पारेर टिस्टुङको जंगलमा जलाएको पुष्टि भएपछि कोइरालाले जिल्ला र उच्च अदालतले 20 वर्ष कैद सजाय सुनाएका थिए। पत्नीको हत्याको आरोप अपराध साबित भए पनि प्रधान न्यायाधीश समेतको इजलासले 12 वर्ष सजाय घटाइदिएपछि कोइराला 2077 साउन 8 गते जेलमुक्त भएका थिए। यसैगरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले जन्मकैदको सजाय पाएका सञ्जना कोइरालालाई दिएको सहुलियतले चौतर्फी प्रश्न उठेको थियो। खारेज भइसकेको कानूनको प्रयोग गर्नुका साथै हालकै कानुनी व्यवस्थाको पनि मनोमानी व्याख्याले कार्यक्षमता नै प्रश्न उठेको थियो। कार्यविधि कानूनले तोकेका शर्तहरू पालना गर्नुपर्नेमा तत्कालीन प्रधान न्यायाधीश राणा सहितको इजलासले सोझै कैद सहुलियता दिएको र अर्कोतर्फ मुद्दाको मिसिल नै भएका विषयवस्तुमाथि आफू अनुकूल जबरजस्ती व्याख्या गरेको थियो। तत्कालीन प्रधान न्यायाधीश जबरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले पत्नीको हत्याको जघन्य अपराध गरे पनि 20 वर्ष कैद गर्दा चर्को पर्न जाने चित्तमा लागेको भन्दै कोइरालालाई गत वर्ष असार 25मा कैद सजाय घटाउने फैसला गरेको थियो। संयुक्त इजलासको फैसला गरी गैर कानुनी रहेको भन्दै प्रधान न्यायाधिवक्ता कार्यालयले पुनरावेदनका लागि 2077 साउन 11मा निवेदन दिएको थियो। तर हाल निलम्बित प्रधान न्यायाधीश जबरा पदमा रहँदासम्म यो मुद्दाको पेश नै तोकिएको थिएन। 2050 सालमा रञ्जन र गीता ढकालले बिहे भएको थियो। दुई छोरा जन्मेपछि गैर वैवाहिक सम्बन्धमा गाँसिएका कोइरालाको पारिवारिक सम्बन्ध बिग्रिँदै गएको थियो। सम्बन्ध विच्छेदका लागि दबाब दिँदै कोइरालाले अंश चलान मुद्दा र गीताको कोइरालामाथि माना चामल मुद्दा हालेका थिए। उनीहरू छुटिएर बसेका थिए र त्यस यताका गीता बुढानीलकण्ठ र 5मा बस्थिन् भने कोइराला 11 महिने नेसनल डिफेन्स कोर्सका लागि 2068 भदौमा चीन गएका थिए। पुस 21मा चीनबाट बिदामा आएका रञ्जन पुस 27मा गीताको घर पुगी कान्छो छोरा लिएर हिँडेका थिए र गीताले आफ्नो बुबा हरिरामलाई त्यसबारे जानकारी दिएकी थिइन्। अचानक गीता नै सम्पर्कविहीन भइन् र 20 दिनसम्म पनि नभेटेपछि हरिराम रञ्जनले छोरीको दाइजो र पेउवा हत्याउन सम्बन्ध विच्छेदको दबाब दिँदै आएको, बारम्बार मानसिक र शारीरिक यातना दिएको हुनाले उनलाई बन्धक बनाएर राखेको हुन सक्ने आशंकासहित 2068 माघ 6मा महानगरीय प्रहरी परिसर काठमाडौँमा जाहेरी दिए। 2 दिनपछि गीताको शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भेटिएको खबर पाएका हेमराजले छोरीको हत्यामा जिम्मेवार रहेको भन्दै रञ्जना विरुद्ध अर्को जाहेरी दिए। अनुसन्धान हुँदै जाँदा कोइरालाले पुस 27मै गीताको हत्या गरेको र मकवानपुर स्थित 8 स्थित त्रिभुवन राजपथको मेत्राङ भन्ने स्थानमा जलाएको साबित भयो। पुस 28मा जलेको अवस्थामा त्यही शरीरका केही अङ्ग भेटे र डीएनए परीक्षणबाट ती अङ्ग गीताकै भएको पुष्टि भयो। गीता त्यसबीचमा माघ 8मा नागढुङ्गामा आफैले चलाएको बा 8 र 5408 नम्बरको गाडीसहित उनी पक्राउ परे। यस मुद्दामा अदालतमा लामो बहस भएको थियो। झण्डै 2.5 वर्षपछि काठमाडौँ जिल्ला अदालतले पत्नी गीताको हत्या अभियोगमा रञ्जनालाई जन्मकैदको फैसला गरेको, प्रेमिका नभएकी रेग्मीलाई 1 वर्ष सजाय हुने फैसला पनि अदालतले सुनायो। त्यसविरुद्ध 3 पछि तत्कालीन पुनरावेदन अदालत पाटन गए। ज्यान मार्ने षड्यन्त्रमा तारा पनि संलग्न रहेको भन्दै पीडितका तर्फबाट सरकारले 10 देखि 25 वर्षसम्मको कैद सजाय माग्दै पुनरावेदन गर्यो भन्ने कोइराला र रेग्मी दुवै आफूहरू निर्दोष रहेको दावी गर्दै कुनै सजाय नहुनुपर्ने जिकिर गरे। तत्कालीन पुनरावेदन अदालत पाटनले 2062 मङ्सिर 23मा जिल्ला अदालतको फैसलालाई नै सदर गर्यो र त्यसपछि कोइराला र सरकार दुवैपछि सर्वोच्च अदालत पुगे। प्रधान न्यायाधीश जबरा र न्यायाधीश केसीले फैसला गर्दै कोइरालाको 20 वर्षबाट घटाएर 8 वर्ष 6 महिना मात्र सीमित गरिदिए। फैसलाको घडीमा कोइरालाको त्यति नै सजाय काटिसकेका थिए। त्यसो त कोइरालाका कानुन व्यवसायीले सजाय घटाइदिन उच्च अदालतसँग नै माग गरेका थिए, तर कोइरालाले जसरी हत्या गरे त्यसलाई लुकाउने जे जे काम गरे त्यसका आधारमा सजाय घटाउन नमिल्ने फैसला उच्चले दिएको थियो। कोइरालाले नै पत्नी ढकालको हत्या गरेका हुन् भन्नेमा सर्वोच्च अदालत समेत सहमत छ, तर 20 वर्ष कैद गर्दा चर्को पर्न जाने चित्तमा लागेको भन्दै कैद मुक्त गरिएको थियो। अब आउनु अर्को समाचारतर्फ लागौँ। छ भने वडा नम्बर 17 को मतगणना सुरु हुनै बाँकी रहेको छ। अन्य वडामा भने मतगणना सम्पन्न भइरहेको छ। यसैगरी भरतपुरको मेयरमा दाहाल र उपमेयरमा अधिकारी विजयी। भरतपुर महानगरपालिकाको मेयरमा नेकपा माओवादी केन्द्रकी रेणु दाहाल विजयी भएकी छिन्। एमाले उम्मेद्वार विजय सुवेदीलाई 12,000 भन्दा मतले हराउँदै दाहाल भरतपुरको मेयरमा दोस्रो कार्यकालका लागि निर्वाचित भएकी हुन्। सत्तारूढ गठबन्धनबाट माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहाल 12,449 मतले विजयी भएकी हुन्। भरतपुरको मुख्य निर्वाचन अधिकृतको कार्यालयले औपचारिक रूपमा निर्वाचन मत परिणाम भने अझै सार्वजनिक गरेको छैन। प्राप्त विवरण अनुसार दाहालले 52,030 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्द्वी एमालेका सुवेदी 39,581 मत ल्याए। उपमेयरमा पनि सत्तारूढ गठबन्धनबाट नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारी विजयी भए। अधिकारीले 52,830 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्द्वी साप्रपाकी हिमला गुरुङले 30,612 मत ल्याइन्। हिमलालाई एमालेको समर्थन थियो र मेयर पदका स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलको 14,728 मत ल्याएको छ। अब आउनु अर्को समाचारतर्फ लागौँ।
प्रिन्सिपलबाट लगातार 2 वर्षसम्म करडी भोगेकी किशोरी सिधा कुरामा लाइभ आइन्। सुस्मिता सेक्मीले कहिल्यै उमेरमा मोडलिङ क्षेत्रमा लाग्दा भोग्नु परेको यौन उत्पीडित तथा बलात्कारबारे आज आवाज उठाइरहँदा रेजिना नाम गरेकी अर्की युवतीले पनि आफूमाथि 7 वर्ष अगाडि भएको बलात्कार घटनाबारे मुख खोलेकी छिन्। सुस्मिताले आफूमाथि लगातार 6 महिना एक मोडलिङ कन्सल्टेन्सीका सञ्चालकले बलात्कार गरेको बताएपछि नेपालमा बलात्कार तथा यौन हिंसा विरुद्धको आवाज बुलन्द भएको छ। सुस्मिताले आफूमाथि भएको यौन उत्पीडितबारे आँट गरेर आवाज उठाएपछि सो घटनाले आफूलाई।